एउटा आइएनजिओले केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ। हामी यसको बारेमा छलफल र चर्चा गर्छौँ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि कर्मचारी खोजेको हो, अप्लाई कसरी गर्ने हो, अप्लाई गर्दा के के डकुमेन्टहरू चाहिन्छन् भन्ने बारेमा हामी छलफल गर्छौँ र यसमा अनलाइन अप्लाई गरिने हुनाले हामी अन्तिममा अप्लाई गर्ने प्रक्रियाको बारेमा पनि यहाँलाई जानकारी दिनेछौँ र यो सबै विषयवस्तुको बारेमा हजुरहरूले जानकारी प्राप्त गर्नका निम्ति भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राखिदिनु भयो भने त्यो जिल्लामा आउने भ्याकेन्सीहरूको इन्फर्मेसनहरू दिन सहज हुनेछ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटर चाहिँ बनाउनु पर्ने भयो, कुनै पनि जब साइटमा आफ्ना प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसन नाम चाहिँ सिपेट रहेको छ। यो एउटा इसी मोडको आर्थिक र प्राविधिक सहयोगमा यो अर्गनाइजेसनले integrated climate adaptation solution for the Hindu Kushe Himalayan region भनेर एउटा हिक्यास भन्ने एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ। यो चाहिँ काभ्रे र धनकुटा जिल्लामा। त्यसैका निम्ति चाहिँ कर्मचारीहरू चाहिँ चाहिएको छ। पहिलो भनेको प्रोजेक्ट कोअर्डिनेटर एकजना। प्रोजेक्ट कोअर्डिनेटरमा अप्लाई गर्न के के गर्नुपर्छ भन्ने बारेमा डिटेल जानकारी प्राप्त गर्नका निम्ति यसको स्किल्स, क्वालिफिकेसन गर्ने कामको बारेमा थाहा पाउनका निम्ति यहाँले यो लिङ्कमा टच गरेर हेर्नुपर्ने हुन्छ। त्यसै गरी स्प्रिनिङ क्लाइमेट टेक्निसियन दुईजना चाहिएको छ। यसको डिटेल जानकारी पनि यो लिङ्कबाट हेर्न सकिन्छ। यसै गरी अर्को भनेको रिन्युएबल इनर्जी स्पेन्सेट इन्फ्रास्ट्रक्चर टेक्निसियन एकजना, यसको डिटेल पनि यहाँले यहाँबाट हेर्न सक्नुहुन्छ भने सोसल एन्ड कम्युनिटी मोबिलाइजर भन्ने यसको दुईजना चाहिएको छ। यसको डिटेल लिङ्क यहाँलेबाट हेर्न सक्नुहुन्छ। अप्लाई गर्नलाई के के चाहियो त भन्दा the eligible and interested candidate are requested to submit their application letter चाहियो एउटा एन्ड सिभी एप्लिकेसन लेटर तयार गरेर यसको अनलाइन पोर्टलमा गएर हामीले अप्लाई गर्नुपर्ने हुन्छ। हामीले अप्लाई कहिले गर्छौँ गर्ने त भन्दाखेरि 5 PM Friday 20 June 2025 होइन, 20 जुन 2025 शुक्रबारसम्म 5 बजीसम्म हामीले अप्लाई गर्नुपर्ने हुन्छ भनेको छ। र अप्लाई गर्नलाई हामीले के गर्छौँ, यहाँले बुझ्नुभयो, सिभी र एप्लिकेसन लेटर तयार गर्नु पऱ्यो पहिला, अनि हामी यसको अनलाइन पोर्टलमा जानु पऱ्यो। यसमा टच गर्ने, यसमा टच गर्ने बित्तिकै हामी यो पेजमा पुग्छौँ। यसरी पेज देखिन्छ। यहाँ करियरमा जानु भनेको छ, यहाँले खोज्नु होला, यहाँनिर करियर भन्ने छ, यहाँहरू करियरको अप्सनमा जाने। त्यसपछि है हामीले हेरेका भ्याकेन्सी यिनी हुन्, community mobilizer, spinning infrastructure technician, यी सबै कुराहरू यहाँ छ। हामी यसको बारेमा हेरौँ, कम्युनिटी मोबिलाइजरको बारेमा। यसमा टच गर्ने। अब यसको डिटेल कुराहरू यहाँ छ, के के कतिजना चाहिएको छ भनेर। यहाँ दुईजना चाहिएको रहेछ, यसमा दुईजना चाहिएको रहेछ होइन, सोसल कम्युनिटी मोबिलाइजर भनेर अरू पोजिसनको कुरा पनि रहेछ यहाँ। अब हामी के गर्ने हो त, हामी अप्लाईमा जान्छौँ। अप्लाईमा जानलाई यहाँ अप्लाई नाउको बटनमा जानु होला यसरी है। त्यसपछि यसले के कुराहरू माग्छ यहाँ भर्ने हो, तपाईँको फर्स्ट नेम, मिडल नेम र लास्ट नेम भर्ने, फादर्स नेम, मदर्स नेम भर्ने, तपाईँको डेट अफ बर्थ भर्ने एडीमा र विक्रम सम्वतमा, अनि तपाईँको जेन्डरमा टिक लगाउने मेल फिमेल भनेको छ। त्यसो तपाईँको ब्लड ग्रुप के हो यहाँ यसरी होइन, एबी ए पोजिटिभ के हो, जस्तो मानौँ मेरो चाहिँ ओ पोजिटिभ हो यसरी। त्यसपछि तपाईँको प्लेस अफ बर्थ कहाँ हो, यहाँ डिस्ट्रिक्टको नाम लेख्ने। त्यसपछि सिटिजनसिप नम्बर यहाँनिर लेख्ने तपाईँको आफ्नो। त्यसपछि प्लेस अफ इस्यु अफ तपाईँको सिटिजनसिप कहाँबाट इस्यु भएको, कहाँबाट लिनुभएको थियो, इथनिसिटी तपाईँको के हो, अनि तपाईँको म्यारिटल स्ट्याटस के छ यहाँ लेख्ने, टिक लगाउने। त्यसपछि तपाईँको पर्मानेन्ट एड्रेसमा प्रोभिन्स, डिस्ट्रिक्ट, वार्ड नम्बर अनि म्युनिसिपालिटी अनि टोल भिलेज के छ भने त्यो लेख्ने। त्यसै गरी तपाईँ नागरिकता बाहेक अब त्यो जुन हाम्रो नागरिकताको ठेगाना हुन्छ त्यो बाहेक फरक ठाउँमा बसिएको हुन्छ, यदि त्यस्तो छ भने तपाईँ अहिले बसेको ठेगाना होइन, त्यसको होम फोन नम्बर अनि मोबाइल नम्बर, इमेल एड्रेस, आफ्नै इमेल एड्रेस राख्ने है। ड्राइभिङ लाइसेन्स छ भने यस लेख्ने, नभए नो लेख्ने। अनि तपाईँको आफूले एउटा बनाएको अहिले हामीले गरेको सिभी यहाँ टच गर्ने र सिभीलाई यहाँ अपलोड गरिदिने यसरी। जस्तो मानौँ सिभी अफ एलपिडी, जस्तो मेरो यहाँ सिभी अफ अपलोडेड भनेर देखायो होइन, सिभी अफ एलपिडी भनेर। अनि अपलोड तपाईँको एप्लिकेसन चाहिँ अपलोड गर्ने, तपाईँको एजुकेसन को कुरा यहाँ लेख्ने है। तपाईँको यो नेम अफ एड्रेस, तपाईँको कलेज युनिभर्सिटीको एड्रेस, युनिभर्सिटीको नाम, अनि तपाईँको के हो डिग्री, अब जस्तो मास्टर्स भन्ने जस्तै कि होइन, जिटी सर्टिफिकेट लेभल, ब्याचलर्स भन्ने जस्तै मानौँ ब्याचलर्स लेभल भनौँ एकछिनको लागि, आइएड आइएससी होइन लेख्ने, अनि के सब्जेक्ट थियो त्यो लेख्ने, अनि कहिले पास गर्नुभएको थियो र डिभिजन के थियो लेख्ने। अब एडिसनल थप्न मिल्छ अरू पनि भनेको छ। मास्टर्स डिग्री लेख्न सुरु गर्ने, हायर डिग्रीबाट भनौँ न। त्यसपछि अर्को भनेको कुनै टोटल तपाईँको टोटल नम्बर अफ एक्सपिरियन्स कति छ, अनि त्यसपछि एक्सपिरियन्स स्टार्टिङ विथ your प्रेजेन्टबाट लेख्न सुरु गर्ने भनेको छ। अहिलेसम्म चाहिँ काम गरेको टोटल यहाँ लेख्ने र अहिले अन्तिमको चाहिँ अहिले गर्दै गरेको अथवा भर्खरै छोडेको अर्गनाइजेसनको नाम, कहिलेदेखि कहिलेसम्म काम गर्नुभयो, बेसिक सेलेरी कति थियो, अनि एक्ज्याक्ट तपाईँको पोजिसन के थियो यहाँ लेख्ने। यसै गरी यो पनि थप्न मिल्छ कोलमहरू भनेको चाहिँ आफूले कपी गरेर कोलमहरू थप्न मिल्यो, कतिवटा एक्सपिरियन्स छ त्यो लेख्ने। त्यसपछि प्रोफेसनल कुनै रिफरेन्स राख्नु पऱ्यो दुईजना व्यक्तिहरूको है, फुल नेम, उहाँहरूको position, name of the degree, organization, उहाँले काम गर्ने अर्गनाइजेसनको नाम, अनि उहाँहरूको एड्रेस, मोबाइल नम्बर र इमेल राख्नु पऱ्यो यहाँ। अनि यो सबै कुराहरू पढ्नु पऱ्यो सर्टिफिकेसन भनेर, अनि डिक्लेरेसन भनेर सबै कुराहरू पढ्ने, यहाँ आफूको डेट राख्ने, कहिले हो तपाईँले यो फर्म भरेको डेट, अनि सब्मिट गरिदिने यहाँ है। यति गरेपछि फर्म सब्मिट हुन्छ र यो डेटा हेज बिन रेकर्डेड भन्ने यहीँनिर देखाउँछ। अनि हामी भोलि फर्दर अब सर्ट लिस्टेडमा पऱ्यो भने रिटर्न इक्जामको लागि, इन्टरभ्यूको लागि हाम्रो फोन गर्नुहुन्छ। त्यसपछि हामी जान्छौँ, रिटर्न इक्जाम इन्टरभ्यू दिन्छौँ, अनि त्यो राम्रो गऱ्यो भने जब पाइन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।